नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। कुनै वस्तु उत्पादन गर्ने कारखानामा खिया लाग्यो भने के हुन्छ? सायद त्यसले दिने उत्पादन गतिलो हुन्न वा उत्पादन नै बन्द हुन्छ। यस्तै भएको छ नेपाल विद्यार्थी सङ्घको हकमा। काङ्ग्रेसमा नेता जन्माउने नर्सरी मानिने नेवी सङ्घ महाधिवेशनको गोल चक्करमा घुमिरहँदा यो झन झन कमजोर बनिरहेको छ। अझै नेताहरूले विधान मिचेर आफ्नो स्वार्थ अनुरूप खेलाउन खोज्दा यो प्रभावहीन भएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। यतिखेर काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ ठूलो कचिङ्गलमा फसेको छ। तीन तीन पटक महाधिवेशनको मिति तोकेर पनि गर्न असफल भएपछि यसको नेतृत्वमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। कतिले नेतृत्वलाई असफल भनिरहेका छन् भने केहीले बचाउ गरिरहेका छन्। यही बीचमा माघ 2 गते माओ पार्टी काङ्ग्रेसले यसको म्याद तेस्रो पटक थपिदिएको छ। विधान मिचेर पटक पटक म्याद थपिएपछि नेवी सङ्घकै केही नेताहरू आक्रोशित बनेका छन्।
दुई पटक कार्यकाल थपिँदा पनि महाधिवेशन गर्न असफल भएको नेपाल विद्यार्थी संघको वर्तमान नेतृत्वको कार्यकाल पुनः थप भएको छ। माघ 2 गतेबाट म्याद सकिएको नेवी संघको समयावधि माघ 10 गतेको केन्द्रीय कार्य समितिको बैठक बस्नु अघिसम्मका लागि थपिएको हो। नेवी संघको वर्तमान कार्य समितिको कार्यकाल आउँदो माघ 10 गते बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरे बमोजिम हुने गरी जानकारी गराइएको छ। तत्काललाई हालकै कार्यसमितिलाई निरन्तरता दिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। विधान अनुसार बुधबार राति 12 बजेपछि नेवी संघको केन्द्रीय समिति भङ्ग हुँदै थियो, तर प्रवक्ता शर्माले यही माघ 10 गते बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय नगर्दासम्म कायमै रहने बताएका हुन्। नेवी संघको अधिवेशन गर्न खटिएका निर्देशक समितिका संयोजक प्रकाश शरण महतका अनुसार केन्द्रीय 10 गतेको बैठकमा यही समितिलाई निरन्तरता दिने गरी प्रस्ताव लगिने भएको छ, जसलाई अन्तिम पटक भनेर 3 महिनाको म्याद दिने उनले जानकारी दिए। नेवी संघको कार्यकाल भदौ 2 मै सकिएकोमा महाधिवेशन गर्न पहिलो पटक 3 महिनाको अवधि थपिएको थियो। कार्तिक 28बाट सुरु हुने गरी अधिवेशनको तालिका सार्वजनिक भए पनि अधिवेशन हुन सकेन। पुरानो विधानमा 3 महिनामा महाधिवेशन गराउन नसके स्वतः विघटन हुने प्रावधान थियो। भर्खरै संशोधित विधानमा 3बाट 5 महिना थप्न सक्ने प्रावधान राखियो, जुन सुविधा प्रयोग गर्दा पनि माघ 2 गते नयनसिंह महर नेतृत्वको अहिलेको कार्यसमितिको अवधि सकिएको छ। तर फेरि म्याद थप्ने प्रस्तावले नेवी संघका धेरै कार्यकर्तालाई आक्रोशित बनाएको छ। माओ पार्टीले महाधिवेशन गर्न दबाब दिनको साटो विधान विपरीत म्याद थप्ने काम गरेको भन्दै पूर्व केन्द्रीय सदस्य मोती भण्डारीले आपत्ति जनाए। विधान मिचेर पुनः म्याद थप गरे पनि नयनसिंह महर नेतृत्वको टिमले महाधिवेशन गराउन नसक्ने उनको दावी छ।
अहिले नेपाल विद्यार्थी सङ्घको विवाद भनेको खास चाहिँ इस्यु र एजेन्डागत चाहिँ त्यस्तो देख्दिनँ म। खास चाहिँ के हो भने अहिलेको विवाद भनेको अधिवेशन हुनुपर्छ र अधिवेशन हुनुहुन्न भन्ने एउटा विवाद देखिन्छ।
काङ्ग्रेसको विधान अनुसार नेपाल विद्यार्थी संघको विद्यमान कार्य समितिले तोकिएको समय वा कार्य समिति चयन भएको 2 वर्षभित्र अधिवेशन नगरेमा वा गर्न नसकेमा तत्कालै कार्य समिति विघटन गर्ने र अधिवेशन गर्ने गरी बढीमा 6 महिना म्याद भएको तदर्थ समिति गठन गर्न सकिनेछ। उक्त समितिले 6 महिनाभित्रै महाधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। तर विधानमा उल्लेख भएको यो बुँदाको खिल्ली उडाउँदै पटक पटक नेवी संघको पुरानो कार्य समितिको म्याद थपिएको छ, जसले धेरैजसो कार्यकर्तालाई निराश बनाएको छ। नेतृत्व र पार्टीको गलत शैलीका कारण आफूहरू पेन्डुलम बनेको केन्द्रीय सदस्य सुशील भट्टको भनाइ छ।
नेपाल विद्यार्थी सङ्घ भन्ने काङ्ग्रेसको नर्सरी हो। नेपाली काङ्ग्रेसले पनि नेपाल विद्यार्थी सङ्घसँग काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ अर्को निर्वाचनसम्म फेस गर्नलाई 20 लाख नयाँ युवा थप्न पर्ने छ भन्ने छ।
तर रहेका युवालाई आकर्षण गर्नको साटो रहेका युवा चाहिँ वितृष्णा जागेर नेपाल विद्यार्थी सङ्घभित्र आशा नै छोडेर बाहिर जान पर्ने परिवेश अथवा विद्यार्थी आन्दोलनको आकर्षणै छोडेर नेपाल विद्यार्थी सङ्घमा केही आशै छैन भन्नुपर्ने परिवेश नेतृत्वको कारणले बन्यो।
दुई पटक म्याद थप्दा पनि महाधिवेशन गर्न नसकेको समितिले तेस्रो पटक म्याद थप्दा महाधिवेशन गर्छ भन्ने कुनै आधार देखिँदैन। विधानको धज्जी उडाउने गरी पटक पटक म्याद थप्दा यसले नेवी सङ्घलाई थप कमजोर बनाइरहेको छ। नेवी सङ्घ विधानले होइन, नेताको मनखुसीले चल्दै आएको यो घटनाले पनि पुष्टि गर्छ। यही कारण नेवी सङ्घ हिजोभन्दा आज र आजभन्दा भोलि झन झन कमजोर बन्दै गएको छ।
नेवी सङ्घको विधानले भन्छ हरेक 2 वर्षमा महाधिवेशन हुनुपर्छ, तर आजसम्म एउटा नेतृत्वले बाहेक कुनै पनि नेतृत्वले समयमै महाधिवेशन गरेको रेकर्ड छैन। विधानले होइन, नेताहरूको मन खुसीले नेवी सङ्घ चलेकै कारण यो धराशयी बनिरहेको छ। नेवी सङ्घको 48 वर्षको इतिहासमा जम्मा 11 पटक मात्रै महाधिवेशन भएको छ। यसले पनि थाहा हुन्छ नेवी सङ्घ कति गन्जा गोल तरिकाले चलिरहेको छ भनेर। महाधिवेशन बेलामा नभएका कारणले मात्र होइन, टिके प्रथाका कारणले पनि नेवी सङ्घ अझै बढी विवादित बनेको छ र यही कारणले नेवी सङ्घ प्रभावहीन बन्दै गएको छ।
नेविसंघ यसपटक हुन नसकेको महाधिवेशनका कारणले मात्र आलोचित छैन। नेविसंघको इतिहासमा विश्वप्रकाश शर्माको नेतृत्वले मात्र समयमै महाधिवेशन सम्पन्न गरेको इतिहास छ। बाँकी सबै पूर्व अध्यक्षहरूले विधान बमोजिम समयमै महाधिवेशन गरेका छैनन्। जब जब महाधिवेशनको कुरो आउँछ तब तब नेविसंघ विवाद र आलोचनाको शिखरमा पुग्ने गरेको छ। कतिपटक त विघटनको संघारमा पुगेर नेविसंघ जोगिएको छ। नेविसंघमा देखिने यो समस्या वंशाणुगत गुण भनेझैँ एकपछि अर्को नेतृत्वमा सर्दै आएको छ। नेविसंघमा देखिने यो विवादको चुरो चाहिँ नेतृत्वमा पुगेकाहरूको अकर्मण्यता र पद लोलुपताका साथै माओ पार्टीको प्रत्यक्ष हस्तक्षेप नै हो। विधानत नेविसंघको महाधिवेशन हरेक 2 वर्षमा हुनुपर्छ, तर 48 वर्षको इतिहासमा विधान बमोजिम समयमै महाधिवेशन भएको भए अहिले 24औं महाधिवेशन हुनुपर्ने हो। तर आजसम्म पनि नेविसंघ 12औं महाधिवेशनमै रुमलिएको छ। 48 वर्षीय इतिहासमा नेविसंघको महाधिवेशन 11वटा भए पनि यसका अध्यक्ष भने 16 जना भइसकेका छन्। 11औं महाधिवेशनबाट निर्वाचित वर्तमान अध्यक्ष नयनसिंह महर नेविसंघका 16औं अध्यक्ष हुन्। माओ पार्टीको केन्द्रीय नेताका कृपाका भरमा चलेको नेविसंघमा महाधिवेशन भएर नेविसंघका प्रतिनिधिले आफ्नो नेतृत्व चयन गर्नेमा विश्वास गर्नेहरू कमै भेटिन्छन्। टीके प्रथा हावी भएको नेविसंघमा प्राय नेतृत्व टिको टालोका आधारमा चयन भएका छन्, जसले नेविसंघमा राम्रो भन्दा हाम्रो मान्छेलाई भित्राएका छन्। यस पटक पनि यही क्रमलाई निरन्तरता दिने दाउमा पार्टी सभापति देउबा देखिन्छन्। नेविसंघका पूर्व अध्यक्ष तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलका अनुसार कंग्रेसको केन्द्रीय समितिले गर्दा नेविसंघ नै धरापमा परेको छ। उनका अनुसार शीर्ष नेताहरूले आफ्ना आसेपासेलाई नेतृत्व सुम्पिने अनेक चालबाजी चाल्दा नेविसंघ पटक पटक विघटनको संघारमा पुगेको छ। यही पारा जारी रहे नेविसंघको अस्तित्व नै रहने हो कि होइन भन्नेमा शङ्का गर्नुपर्ने बेला आएको नेता पौडेलको भनाइ छ।
एक त पार्टीका नेताहरूले पनि नेवी सङ्घभित्र रणनीतिक व्यवहार गर्ने, आफ्नो वर्चस्व कायम गर्नका निम्ति नेवी सङ्घलाई उपयोग गर्ने एउटा त्यो विषय भयो। दोस्रो कुरा, नेपाल विद्यार्थी सङ्घका नेताहरू पनि आफूले अधिवेशन गर्ने, अधिवेशन गरेर नेतृत्वमा जाने कुरा भन्दा पनि अब नेतासँग नजिक भएर कसरी टिको लगाउने भन्नेतिर लागेको जस्तो देखिन्छ।
पार्टीको प्रत्यक्ष हस्तक्षेपका कारण नेविसंघ पटक पटक अपाङ्ग जस्तो बनेको छ। नेविसंघका केन्द्रीय सदस्य सुशील भट्टका अनुसार नेविसंघ आजसम्म कंग्रेसको प्रयोगशाला छ, जसका कारण नेविसंघका कार्यकर्तामा चरम निराशा बढेर गएको छ। माओ पार्टीमा बसेर पनि भ्रातृ संगठनमा चलखेल गर्ने कंग्रेसका शीर्ष नेताहरूको प्रवृत्तिकै कारण नेविसंघ धराशायी बन्दै गएको उनी बताउँछन्।
जो नेपाली काङ्ग्रेसको आदरणीय केन्द्रीय समितिमा रहेका श्रद्धेय नेताहरू हुनुहुन्छ, नेताहरूले नेपाल विद्यार्थी सङ्घलाई आफ्नो समूहको प्रयोगशालाको रूपमा रूपान्तरण गर्ने प्रयास गरेको कारणले आज नेपाल विद्यार्थी सङ्घ यो हालतमा दुर्घटनामा आइपुगेको हो।
विद्यार्थी राजनीति देशको राजनीतिलाई सही दिशामा हिँड्न खबरदारी गर्ने मुख्य खम्बा हो। अझै नेविसंघ कंग्रेसका नेता उत्पादन गर्ने कारखाना समेत हो। यही कारखानामा खिया लाग्न थालेपछि कस्तो नेता उत्पादन होलान्, यो सोचनीय विषय बनेको छ। पार्टी नेताहरूले आफ्नो स्वार्थ अनुसार चलखेल गर्न नछाडेसम्म र टिके प्रथा नहटेसम्म यो भद्रगोलबाट नेविसंघ बाहिर निस्किनेवाला छैन।
नेताहरूको चलखेल र टीके प्रथाले जसरी नेविसंघ ध्वस्त हुँदै गएको छ, नेपाली काङ्ग्रेसका अन्य भातृ संगठनहरू पनि त्यसै गरी निकम्मा बन्दै गएका छन्। बेलैमा महाधिवेशन नहुनु काङ्ग्रेसको वंशाणुगत रोग जस्तै बनिसकेको छ। यो प्राय हरेक संगठनको हकमा लागू भएको छ। महाधिवेशन नहुँदा काङ्ग्रेसका 13 मध्ये अधिकांश भातृ संगठन तदर्थ समितिको भरमा चलेका छन्, जसले काङ्ग्रेसलाई झन झन कमजोर बनाएको छ।
नेविसंघ मात्रै होइन, नेपाली काङ्ग्रेसका अधिकांश भातृ संस्थाहरू यस्तै अस्तव्यस्त छन्। काङ्ग्रेसका 13 भातृ संस्थामध्ये अधिकांश पदावधि सकिएर तदर्थवादमा चल्दै आएका छन्। 2 वर्षअघि पोखरामा भागभण्डाका आधारमा नेतृत्व छानिएको तरुण दल अहिले 4 जनामा सीमित छ। यसमा अध्यक्ष जितजङ बस्नेत, महामन्त्री भूपेन्द्रजङ शाही, उपाध्यक्ष उत्तम चापागाई र कोषाध्यक्ष विद्वान गुरुङ छन्। 95 सदस्यीय कार्यसमिति हुनुपर्ने तरुण दल 4 जनाबाट चल्दै आएको छ। पार्टी नेतृत्वमै सहमति नबन्दा तरुण दल विस्तार हुन सकेको छैन। अध्यक्ष बस्नेतले धेरै पटक नेतृत्वसँग हार गुहार गरे पनि नेतृत्वले बेवास्ता गर्दा तरुण दल अहिले करिब अपाङ्ग जस्तै भएको छ। भातृ संस्थाहरूमा नयाँ नेतृत्व चयनका लागि अधिवेशन गराउन पार्टी नेतृत्वको तदारुकता पनि देखिएको छैन। अहिले भएका भातृ संस्थाका अधिकांश नेतृत्व संस्थापन निकट छन्। केही समयअघि नेपाल ट्रेड युनियन काङ्ग्रेस, शिक्षक सङ्घ, निजामती कर्मचारी युनियन, नेपाल लयर्स एसोसिएसन लगायत आधा दर्जन शुभेच्छुक संस्थाको अधिवेशन भएका थिए। तिनमा संस्थापन इतर समूहले जितेपछि सभापति देउवाले तत्काल अधिवेशन गराउन सक्रियता देखाउन छाडेको संस्थापन इतर पक्ष नेताहरूको तर्क छ। कृष्णप्रसाद सिटौला निकट मानिने नेता प्रदीप पौडेलले नेतृत्वको अनिच्छाकै कारण भातृ संस्थाहरू डामाडोल अवस्थामा पुगेको बताए। विधानलाई बेवास्ता गर्ने र आफ्नो मनपरी शैलीमा नेतृत्व चल्ने गरेकै कारण सबै भातृ संस्थाहरू दयनीय अवस्थामा पुगेको उनको तर्क छ।
सबै भातृ सङ्गठनहरूको आफ्नो विधान छ। पहिला त ती भातृ सङ्गठनहरूले आफूलाई आफ्नो विधान अनुसार सञ्चालन गर्न सकेनन्। विधानको परिधिभित्र बसेर समयमा अधिवेशन गर्ने, विधानले व्यवस्था गरे अनुसार सङ्गठनलाई सञ्चालन गर्ने, त्यो चाहिँ अवस्था हुन सकेन, एउटा विषय। दोस्रो विषय, पार्टीले पनि त्यसलाई अब विधान अनुसार अगाडि बढ भनेर निगरानी गर्ने, निर्देशन दिने, दबाब दिने गर्नु पर्थ्यो।
दलित सङ्घ, किसान सङ्घ, प्रजातान्त्रिक सेनानी सङ्घ, आदिवासी जनजाति सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, तामाङ सङ्घ र नेपाल ठाकुर समाजको पदावधि सकिसकेको छ। किसान सङ्घ 10 वर्षदेखि नै तदर्थवादमा चल्दै आएको छ। काङ्ग्रेसका 17 शुभेच्छुक संस्थाहरूको हालत पनि सन्तोषजनक छैन। यद्यपि पार्टीको प्रत्यक्ष हस्तक्षेपबाट केही टाढा रहेका कारण शुभेच्छुक संस्थाका अधिकांशले अधिवेशन गर्न सकेका छन्। प्रेस युनियन लगायत केहीको अधिवेशन हुने क्रममा छ। त्यसो त पार्टीका अधिकांश संरचना पनि उस्तै छन्। संविधान जारी भएर नयाँ राज्य संरचना खडा भएको 3 वर्ष बढी पुगिसकेको छ। संविधान जारी गर्दाको अगुवाई लिएको पार्टीकै संघीय संरचना अहिलेसम्म बन्न सकेको छैन। भर्खरै राजधानीमा सम्पन्न महासमिति बैठकले संघीय संरचना सहितको पार्टी विधान त पारित गरेको छ, तर प्रदेश कार्य समिति लगायत नयाँ संरचना खडा गर्न अधिवेशन तय भएको छैन। अन्तरिम अवधिका लागि अधिवेशन गर्ने या तदर्थ समिति नै बनाउने भन्नेमा नेताहरूबीच फरक मत छ। सभापति देउवा आफू अनुकूलको तदर्थ शैलीको समिति बनाउन चाहन्छन् भने संस्थापन इतर पक्षीय नेताहरू त्यसलाई रोक्न चाहन्छन्। चुनावबाटै नेतृत्व चयन गर्नुपर्ने पक्षमा उनीहरू छन्। पार्टीको आन्तरिक विवाद मिलाएर चाँडै पार्टी संरचना खडा गर्ने तदारुकता देउवाले पनि देखाएका छैनन्। केन्द्रीय कार्य समितिमै 42वटा विभागले अझै पूर्णता पाएका छैनन्। देउवाको कार्यकाल आगामी फागुनबाट 3 वर्ष पुग्दैछ। नेतृत्वको अकर्मण्यताका कारण भातृ संस्थाहरू कमजोर र प्रभावहीन बन्दै गएका छन्, जसले प्रत्यक्ष रूपमा काङ्ग्रेसलाई नै हानि पुर्याउनेछ। गएको चुनावमा काङ्ग्रेस पराजयको एउटा कारण यो पनि भएको विश्लेषकहरू बताउँछन्।
मियो गतिलो भएन भने दाईँ पनि गतिलो हुँदैन। नेपाली काङ्ग्रेसमा भएको यही हो। नेतृत्व आफ्नो स्वार्थमा अल्झिँदा भातृ सङ्गठनहरू रुल्ल टुल्ल बनेर बसेका छन्, तदर्थ समितिको भरमा चलेका छन् र निष्प्रभावी र निकम्मा बन्दै गएका छन्। यसको असर अरूले होइन, स्वयं माउ पार्टी नेपाली काङ्ग्रेसले बेहोर्नु पर्नेछ। आफ्नो स्वार्थसँग भातृ सङ्गठनलाई दाउमा राख्दा यो सब भइरहेको छ। यस्तै रवैया काङ्ग्रेसले जारी राख्ने हो भने गएको चुनावमा बेहोरेको पराजय फेरि नदोहोरिएला भन्न सकिन्न। काङ्ग्रेस नेतृत्वले बुझोस्, छोराछोरी बलिया भए मात्रै बाउआमाले सुख पाउनेछन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।